बर्दी राष्ट्रिय निकुञ्ज घाती, बागेश्वरी मन्दिर बाँके, रुकुम पूर्व, धारापानी त्रिशुली दाङ, तबला, हार्मोनियम। चाहिँ पाल्पा दरबार दोस्रो तल्ला। यो चाहिँ यहाँबाट हामी जान्छौँ भित्र। 5 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, 50 रुपियाँ, 100, 1000। टुकी। टिका लगाइदिनु पऱ्यो बुवा। यो चाहिँ रानीमहल, त्यो पारीको स्याङ्जा, यो चाहिँ पाल्पा। जम्मा थियो जे के छ। यहाँ चाहिँ शिव मन्दिर रहेछ, शिव टेम्पल। पहिला माथि चढ्नु पऱ्यो, माथि पुरै फरेस्ट क्यामेराहरू बोकेर। यतापट्टि के छ हाम्रो? यतापट्टि छ पुरानो सामग्रीहरू, गाग्री सङ्ग्रहालय, फोटो खिच्न मनाइ छ। यो चाहिँ माथिल्लो ठाउँ भयो, यहाँबाट हेर्ने ठाउँहरू। ल बगेको काली गण्डकी। जहाँ पाइ त्यही उडाउनु दिँदैन नि त फेरि।
त्यो त दिन्न।
गौतम बुद्धको मूर्ति, कोर्डे लेक, भुवाकोट। कुन तल कुन भाषा? मगर भाषा हो र होइन?
मगर भाषा हो
यो मगर भाषा हो तलको? मगर भाषा नि यस्तो लेख्न मिल्छ र? फर्स्ट टाइम देखेको त म यो।
मगर भाषा भन्छ कि मगर भाषा भन्छ चाइनिज जस्तो।
यो चाहिँ भूकम्प नाप्ने टावर, त्यही भने होइन त्यो
त्यसै जाऊँ त।
कहाँबाट
देउगिर पुगिन्छ।
धेर भने कस्तो छ ठाउँ
झण्डा जाने ठाउँ, झण्डा जाने बाटो।
तिमी थाहा भएको मान्छेलाई लिएर हिँड्दै, म त पछि पछि हिँड्ने मात्रै हो।
देउगिर जाऊँ, देउगिरबाट ओह्रालै खरे बजार झर्ने। केटाकेटीको आएर कता लगाउने होला नि, त्यही बेला पुगेलाई।
अन्त के बुटबाट आउँछ त्यो तल होला नि ताल पऱ्यो नि। तर हिमाल पनि खतरै देखिन्छ होला त यहाँबाट है।
देखिन्छ त्यो बतासे डाँडा त्यत्रो आँट त त्यत्रो देखिन्छ। बतासे डाँडा कति देखिन्छ, ख्याल गर्छु नि।
त्यो जान त गएको छ, तर म जहिले हुस्सु लागेको बेला मात्र पुग्छु त्यहाँ यार।
बतासे डाँडा पनि सर्लक्कै छ्याक्कै देखिन्छ कि। त यो त धेरै हाइट छ नि त। यहीँ भित्रको चाबी छैन भनेको।
अँ
यहाँ त चाबी राख्नु त ठिकै हो, यहाँ त चलाउला नि त।
अँ
डर लाग्छ यार मलाई त यार भिर पाखा देखेपछि। कता जाने हो हामी? बाटो सर्थ्यो त, बाटो सर्थ्यो त।
पारी हो त, पारी त केही देखेको छैन त यार। छ
नजाऊँ यार त्यस्तो बाटो त यार।
गोरेटो बाटो छ हौ, मान्छे हिँड्ने हौ न।
मलाई त यार ओह्रालो हिँड्न त डर लाग्छ यार।
थैट,
ओह्रालो भिर पाखा देखेपछि त।
यस्तो चिसो मौसम छ यार।
यहाँ पनि घर रहेछ, अझै झरेर अझै जानुपर्ने छ।
अँ माथि हो, हुस्सु लाग्यो पुरै। यहीँ भूकम्प नाप्ने यन्त्र भनेको। जानेहरू भित्र चाहिँ
हजुर के छ के छैन,
यहीँ टावरमा त नि अरू के छ केही पनि छैन।
त्यही हो यार, केही छैन। केटाकेटी अन्त बहुत मौसमले साथ दिएको यार पहिरो जानु भनेको।
मन्दिर पनि रहेछ त है। हुस्सु त माटोमा त मैला यार। यहीँको यही मान्छे नदेखिनु भयो त नि।
पर्यटन विकास समिति 305 पाल्पा जित्लुङ गरे। मारुमकोटको लागि सानो ट्रेकिङ हुन्छ ल 500 मिटरको। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ गाउँको बाटोहरू।
म चाहिँ ढुक्क यो फिटनेस जर्नी बनाएको नि मैले।
यहाँबाट दाइ हाम फालिदिनु पर्छ ग्यास फुत्त तल।
अर्कली कोरिडोर।
अर्करी कोरिडोर सुसाइड पोइन्ट खै उताबाट देखिन्छ, यताबाट देखिन्छ।
यस्तो यस्तो ठाउँमा आएछु, रमणीय दृश्य तपाईँहरूको सामु प्रस्तुति गर्दैछु।
के रमणीय दृश्य भन्नुपर्छ, देखिरहेको त सबले कस्तो छ भन्ने कुरा दृश्य।
तिमीले र मैले थाहा पाएको
बयानै यो त बयानै गर्न भने दाइ स्वर्गको टुक्रा हो।
बयान गरेपछि पो त हिट खान्छ र फिल्म।
चित्र चित्र आफै बोल्छ र।
त्यस्ता भिडियो त दुनियाँले खिचेको छ नि। चित्र मिला मलाई ल ठाउँ ठिक छ, भाइब्स राम्रै ठाउँमा आएको हामी होइन।
ओ ल कसैलाई मर्नु मन छ भने यहाँ हाम फाल्दा हुन्छ। एकदम विशेष विशेष ठाउँ हो। हात खुट्टा केही पनि भेटाइने होला त यहाँ हाम फालेपछि त।